मकवानपुरको बागमती गाउँपालिकाले बनाएको फुटबल स्टेडियममा अब बागमती फुटबल एकेडेमी सञ्चालनको तयारी थालिएको छ। 10 देखि 14 वर्षका बालबालिकालाई लक्षित गरी व्यावसायिक फुटबल खेलाडी उत्पादन गर्ने लक्ष्यसहित यो पहलले स्थानीय स्तरमा खेलकुद र पर्यटन प्रवर्धनमा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ।
मकवानपुरको बागमती गाउँपालिकाले खेलकुद क्षेत्रमा ठूलो सपना बुनेको छ। हालै निर्माण सम्पन्न भएको आधुनिक फुटबल स्टेडियममा अब बागमती फुटबल एकेडेमी सञ्चालनको अन्तिम तयारी भइरहेको छ। यो एकेडेमीले 10 देखि 14 वर्ष उमेर समूहका बालबालिकालाई लक्षित गर्दै व्यावसायिक फुटबल खेलाडी उत्पादन गर्ने लक्ष्य लिएको छ। पुरुष र महिला दुवैका लागि 150 जना क्षमताको एकेडेमी भवन निर्माण अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाले भदौ 1 देखि 6 गतेसम्म विभिन्न खेल मैदानमा खेलाडी छनौट प्रक्रिया सञ्चालन गरेको छ, जसले स्थानीय बालबालिकालाई ठूलो अवसर प्रदान गर्ने अपेक्षा गरिएको छ।
बागमती गाउँपालिकाले अहिले 1 गतेदेखि 8 गतेसम्म प्रारम्भिक चाहिँ सेलेक्सन सुरु गरेको छ। यो चाहिँ हामीले उमेर समूह चाहिँ 10 देखि 14 वर्षका उमेर समूह पुरुष र लेडिज चाहिँ 10 देखि 15 वर्ष उमेरका चाहिँ समूह चाहिँ हामीले अहिले प्रारम्भिक सेलेक्सनका लागि अगाडि बढिरहेको छ।
नेपालमा पछिल्लो समय फुटबल खेल व्यावसायिक बन्दै गएको छ। राष्ट्रिय लिगदेखि गोल्ड कप प्रतियोगितासम्म स्वदेशी र विदेशी खेलाडीहरूले व्यावसायिक रूपमा प्रतिस्पर्धा गरिरहेका छन्। तर फुटबललाई दीर्घकालीन रूपमा बलियो बनाउन आधारभूत तहबाटै खेलाडी उत्पादन जरुरी छ।
बागमती गाउँपालिकाको एउटा ड्रिम प्रोजेक्ट हो, हैन। यसको लागि चाहिँ विगत 6-7 वर्षदेखि नै यो बागमती गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ यो फुटबल एकाडेमी चलाउने भनेर चाहिँ 6-7 वर्ष अगाडिदेखि नै निकै नै खर्च गरेर चाहिँ अहिले आएर चाहिँ भौतिक पूर्वाधारहरू सबै कुरा तयार भएको हुनाले चाहिँ अब एकाडेमी सञ्चालन गर्नतिर लागेका छौँ।
नेपाल सरकार र एन्फा बीचको जुन सम्बन्ध थियो खेलकुदको, त्यो निकाय चाहिँ यो तल्लो स्तरबाट भएको छ। जुन केन्द्रबाट हुनुपर्ने चिज आज बागमती गाउँपालिका र एन्फासँग सहकार्य हुँदैछ। त्यो कार्यक्रम जुन एकाडेमी अहिले एन्फाले र बागमती गाउँपालिकासँग बसेर चाहिँ अब एउटा नयाँ विकसित रूपमा चाहिँ नेपाली फुटबललाई अगाडि बढाउने हिसाबले जुन हिसाबले यहाँ यो बागमती गाउँपालिकाले गर्नुभएको छ।
बागमती गाउँपालिकाको यो पहलले स्थानीय बालबालिकालाई व्यावसायिक फुटबलर बन्ने सपना देखाएको छ। साथै फुटबल स्टेडियम र एकेडेमीले मकवानपुरलाई खेल पर्यटनको नयाँ गन्तव्य बनाउने सम्भावना बोकेको छ। यो अभियानले बागमतीलाई खेलकुदको केन्द्र बनाउनुका साथै अन्य स्थानीय तहलाई पनि यस्तै नवीन कदम चाल्न प्रेरित गरेको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
अब सरकारका कुरा।